जब हामी बुझ्छौँ कि उपवास परमेश्वरको एक अभिषेक हो, हाम्रो जीवन साँच्चै परिवर्तन हुन्छ। जुन यशैयाको किताबमा छ 58:8मा, जसले निम्न कुरा भन्दछ। त्यो तब हुन्छ जब तपाईँले बुझ्नुहुन्छ र स्वीकार गर्नुहुन्छ कि परमेश्वरले यहाँ के भन्नुभएको छ। तब तिमीहरूको ज्योति बिहान चाहिँ फुटेर निस्किनेछ। के तपाईँले कहिल्यै यस्तो दिन देख्नुभयो जब सूर्य वा प्रकृतिले भन्यो आज कुनै दिन हुने छैन? कहिले पनि छैन। बिहान आउनै पर्छ र दिउँसो पनि आउनेछ र त्यसपछि यो दिउँसोसम्म सही हुनेछ, हो कि होइन साथीहरू? र यसले अझै भन्दछ, र तिमीहरू चाँडै निको हुनेछौ। परमेश्वरसँग चिजहरू ठिक राख्नुहोस्, तब तिमीहरूको धार्मिकता तिमीहरूको अघि अघि जानेछ र परमेश्वरको महिमा चाहिँ पछिल्तिर रक्षक हुनेछ। साथीहरू, अरू के चाहिन्छ? तपाईँको अगाडि, तपाईँको पछाडि, छेउमा, तल, माथि परमेश्वर तपाईँसँग हुनुहुन्छ। यो गवाईलाई हेर्नुहोस्। तपाईँलाई के भएको थियो बहिनी?
मेरो कम्मरमा दुखाइ थियो, एकदमै धेरै दुखाइ, धेरै दुखाइ।
र के तपाईँलाई अहिले राम्रो भएको छ?
जति बेला पनि मेरो ढाड भाँचिएको जस्तो हुन्थ्यो, तर अहिले ठिक छ, धेरै राम्रो महसुस भएको छ।
र अब एकदम ठिक छ।
प्रभुलाई महिमा होस्, म ठिक छु।
येशूको नाममा अब यो गर्नुहोस्। के तपाईँ हिँड्न सक्नुहुन्छ? तपाईँ यहाँ हिँड्न सक्नुहुन्छ। तपाईँ हिँड्न सक्नुहुन्छ बहिनी, म भन्दैछु हिँड्नुहोस्, हिँड्नुहोस्, अब हिँड्नुहोस्। तपाईँ दौडिन सक्नुहुन्छ त्यहाँ माथि, अब दौडिनुहोस् बहिनी, एकदम ठिक छ। आउनुहोस् प्रार्थना गरौँ। पिता, म यो व्यक्तिको लागि अब प्रार्थना गर्दछु। म तिनीहरूको तर्फबाट यो युद्धमा आउँदछु। म अन्धकारको शक्तिहरू यो जीवनमा सबै बाँध्दछु र म यी सबै आत्मिक रोगहरूलाई भन्दछु, तिनीहरू सबै अब गइहाल, त्यो जीवनबाट अब हराइहाल येशूको नाउँमा। र तपाईँ भन्नुहोस् आमेन। तपाईँको दिन असल होस्।